जय श्री स्वस्थानी माता। आज हजुरहरू समक्षमा श्री स्वस्थानी व्रत पूजा विधि मन्त्र सहित लिएर म पण्डित ज्योतिषी टीका पौडेल उपस्थित भएको छु। पुरा हजुरहरू समक्षमा बताइनेछ कि स्थापना कसरी गर्ने, कसरी पूजा गर्ने अनि मन्त्र के रहेको छ। पुरा मन्त्र म पढ्दै जान्छु। हजुरहरूले यो भिडियो बजाउँदै पूजा पनि गर्न सक्नुहुनेछ। धेरैजनाको आग्रह यो रहेको थियो, हजुरहरूलाई अवश्य पनि सहज हुनेछ। सर्वप्रथम म फटाफट लागिहाल्छु हजुरहरू समक्षमा कि सर्वप्रथम हामी व्रतालु आदिले चतुर्दशीकै दिनदेखि हामी शुद्ध रहनु पर्दछ। यो अगाडि अगाडि पनि भिडियोमा बताइसकिएको छ। हातखुट्टा आदिको नङहरू काटेर शुद्ध हविष्य ग्रहण गरेर ब्रह्मचर्य आदिलाई पालना गर्नुपर्दछ। अब त्यो कुरालाई म यहाँ दोहोऱ्याउँदिनँ, म सिर्फ पूजा विधि मात्रै हजुरहरूलाई बताउँदै जानेछु। सर्वप्रथम सामग्री हामीले के के ठिक पार्नु पर्दछ त अगाडि नै यो कुरा म बताउँछु, पछाडि स्थापना सहित मन्त्र म पढ्दै जान्छु, हजुरहरूले पूजा गर्दै जानुहोला। सर्वप्रथम हामीले एउटा शुद्ध आसन ठिक पार्न सक्नुहुन्छ। कतिले रातो आसन प्रयोग गर्नुहुन्छ, त्यो पनि राख्न सकिन्छ, अथवा पराल अथवा कुशको आसन पनि ठिक पार्न सकिन्छ। केही चकटीहरू ठिक पार्नुहोला शुद्ध। अनि स्वस्थानी मातालाई स्थापना गर्नका लागि एउटा घडा चाहिन्छ, अर्को वरुण कलशलाई स्थापना गर्नका लागि अर्को घडा चाहिन्छ, जम्मा दुईटा घडा चाहियो। अनि दुईटा थाली, एउटा पूजाको थाली चाहियो, एउटा स्वस्थानी मातालाई ओमकार लेखेर राख्ने थाली चाहियो। अनि त्यस पछाडि दुईटा थाली भयो। अनि शुद्ध भाँडामा पानीहरू ठिक पारिराख्नुहोला, एउटा लोटा शुद्ध ठिक पारिराख्नुहोला धोइधाई गरेर सफा बनाएर। अनि एउटा हात धुने आरी पनि बाटा पनि ठिक पारिराख्नुहोला। आचमनी सहितको पञ्चपात्र एउटा ठिक पार्नुहोला, ठुलो दियो एउटा ठिक पार्नुहोला, अर्घ्य बनाउने अर्घ्यौँतो चाहिन्छ एउटा। अनि विशेषतः गणेश थाप्ने एउटा सानो मूर्ति छ गणेशजीको, अथवा फोटा छ, अथवा छैन भने पनि नरिवलमा अथवा सुपारीमा भए पनि गणेश थाप्नुपर्छ, हजुरहरूले ठिक पार्नुहोला। दियो मैले भनिहालेँ। अनि त्यस पछाडि हजुरहरूले चाहिँ दियो, कलश, गणेश र स्वस्थानी माताको घडा स्थापना गर्नका लागि चामल चाहिन्छ। यो सबै हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। टपरा अनुकूल अनुसार हजुरहरूले कम्तीमा पनि 6-7 वटा ठिक पारेर राख्नुहोला, नपुगे फेरि गाँसेर राख्न सकिन्छ, अथवा 10-12 वटा जति किनेर ल्याइराख्दा पनि हुन्छ, पछिलाई पनि काम दिन्छ। र विशेष हजुरहरूले दुना टपराहरू पनि ठिक पार्नुपर्ने हुन्छ। पञ्चपल्लव ठिक पार्नुहोला, किन्न पनि पाइन्छ। अनि गाउँघरतिर त आँप, बर, पिपल, डुम्री, पाखरीको पत्ता पाइन्छ, यो ल्याउँदा पनि भयो। अनि सप्तमृत्तिका भयो, पञ्चरत्न किन्न पाइन्छ, सप्तमृत्तिका किन्न पाइन्छ। अनि कर्मपात्र बनाउने एउटा भाँडो ठिक पार्नुहोला अथवा बटुको एउटा ठिक पार्नुहोला। अनि पञ्चामृत बनाउनु पर्दछ। पञ्चामृत बनाउने सामग्रीहरू हजुरहरूले दुध, दही, घिउ, मह, चिनी यो ठिक पारिराख्नुहोला। अनि चन्दन, तिल, जौ, कुश, अक्षता, धूप, दीप, वस्त्र, भेटी, जनै, सुपारी, सिन्दुर, अबिर, सौभाग्यको सामान, ऐना, चुरा, धागो, रिबिन, टीका, पोते अनि फलफुल नैवेद्य आदि भयो। अनि त्यहाँबाट चढाउने फुलहरू सबै खालका हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हजुरहरूले चाहिँ विशेषतः बिहानै शुद्ध भएर स्नान गरेर यी कुराहरू ठिक पार्न पनि सकिन्छ, अथवा अघिल्लै दिन चाहिने केही आवश्यक चिजहरू जोडिराख्न पनि सकिन्छ। त्यस पछाडि हजुरहरूले स्नान पछाडि शुद्ध भएर शुद्ध वस्त्र लगाएर पूर्व ईशानपट्टि हजुरहरूले बाहिरपट्टि अथवा आफ्नो कहाँ अनुकूल पर्छ, अब सहर बजार आदिमा छौँ भने घरभित्रै कोठैभित्र भए पनि हामीले पूर्व ईशानपट्टि ठिक्क हामीले चाहिँ त्यसलाई सफा बनाएर पोचाहरू लगाएर सफा बनाउनु होला। बाहिर ठाउँ छ भने त हामीले लिपलाप गरेर त्यहाँनिर बनाउने हो गाईको गोबर आदिले। र विशेषतः अब गाउँघरतिर त यसो मान्द्रो गुन्द्री आदिले बेरेर बिचमा पनि बनाउने चलन छ, त्यसरी पनि बनाइन्छ। पूर्व ईशानपट्टि जहाँ तुलसाको मोठ छ त्यहाँ छ भने त्यहाँनिर ठाउँ बनाउनु होला। यो कुरा भयो। अब दियो, कलश, गणेश स्थापना गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसका लागि हजुरहरूले चाहिँ टपरामा धान चामलहरू राख्नुहोला। विशेषतः दियोलाई चामलै मात्रै राख्दा हुन्छ, कलश, गणेश आदिलाई र स्वस्थानी मातालाई स्थापना गर्दा धान चामल हामीले राख्न सक्दछौँ, अथवा आफ्नो ठाउँ अनुसारको पनि हुन्छ यो सबै कुरा। काहीँ अब चामलै मात्रै राख्नुहुन्छ, काहीँ धानै मात्रै राख्नुहुन्छ, यो आफ्नो इच्छाको कुरा भयो। तर आसन चाहिँ दिनुहोला चामल अथवा धानको, यति कुरा हजुरहरूले बुझ्नुहोला। र अब त्यो भइसकेपछि अब दियो कलश गणेश कसरी थाप्ने त भन्दा तपाईहरू पूर्वपट्टि फर्किनु होला, घाम जताबाट झुल्किन्छ त्यतापट्टि पूर्वपट्टि फर्किनु होला। फर्किसकेपछि दाहिनेपट्टिबाट उँभो राख्दै जानुहोला। पहिले हजुरहरूले दियो राख्नुहोला, अनि त्यस पछाडि गणेशजी राख्नुहोला, अनि त्यस पछाडि उत्तरपट्टि उँभोपट्टि कलश राख्नुहोला। अनि गणेशजी र हाम्रो अगाडिको बिचमा अलिकति खाली ठाउँ रह्यो हो, यहाँनिर चाहिँ हजुरहरूले स्वस्थानी माताको स्थापना गर्नुपर्ने हुन्छ। त्यहाँनिर लिङ्गा गाड्नुपर्ने हुन्छ, बाँसको फुर्को भएको एउटा बाँसको फुर्को भएको लिङ्गा ल्याउनुहोला र त्यहाँमाथि रातो सेतो पहेँलो कपडाहरू बाँध्नुहोला फुर्कामा, अनि एउटा घन्टी पनि झुन्डाउन सक्नुहुन्छ। अनि विशेषतः हो यहाँनिर चाहिँ हजुरहरूले त्यो लिङ्गा गाड्नुहोला। अनि त्यहाँनिर चाहिँ काहीँबाट हजुरहरूले बालुवाहरू ल्याउनु भएको छ भने त्यो बालुवा राख्नुहोला। बालुवाको शिवलिङ्ग बन्ने हो भने बनाउने, होइन भने आकार जस्तो बनाउने। अनि हो यहाँ छेउमा चाहिँ हजुरहरूले एउटा टपरामा फेरि हजुरहरूले चाहिँ एउटा घडा सजाउनु होला। अघि जुन हामीले कलश थाप्थ्यौँ त्यो कलशमा पनि हामीले घडा जुन कलश छ त्यसलाई पनि सजाउनै पर्दछ, दुईटा कलश सजाउनु पर्ने हुन्छ। त्यसका लागि विशेषतः एउटा वरुण देवताका लागि उत्तरपट्टि हामीले अघि भन्यौँ र अब स्वस्थानी माताका लागि त्यो कलशहरू सजाइसकेर हजुरहरूले राख्ने हो। त्यहाँनिर कपडाहरू बेरेर अनि कलशभित्र राख्ने चिजहरू जस्तै आँप, बर, पिपल, डुम्री, पाखरीका पत्ताहरू भए, फुलका पत्ताहरू भए, फुलहरू भयो, पञ्चपल्लव गाउँ अब सहर बजारतिर त किन्न पाइन्छ, त्यो ल्याएर राख्ने। अनि पञ्चरत्न अनि सप्तमृत्तिका पनि किन्न पाइन्छ, त्यो ल्याएर कलशको मुखभित्र। अब यता हामीले स्वस्थानी माताको स्थापना गर्ने कलश पनि हामीले चाहिँ धान र माथिबाट चामल राखेर माथिबाट हामीले कलश राख्ने, सजाएर सबै कुराहरू लगाएर जुन लिङ्गो गाड्नु भएको थियो जहाँनिर शिवलिङ्ग हजुरहरूले बनाउनु भएको छ बालुवाको, त्यसको छेउमा। अब त्यहाँनिर हजुरहरूले चाहिँ कलश माथिबाट अब एउटा तामाको थाली राख्नुहोला, त्यहाँ ओमकार लेख्नुहोला र थालीमाथि सुवर्णको एउटा प्रतिमा राख्न सक्नुहुन्छ सानो, अथवा हजुरहरूले चाहिँ पैसाहरू पनि राखेर त्यहाँ पूजा गर्न सकिन्छ। भगवान भगवती उनै भोले बाबा र पार्वतीजीको फोटो छ भने पनि त्यो राखेर स्वस्थानी माताको स्मरण गरेर त्यहाँ पूजा गर्न सकिन्छ। अब त्यस पछाडि पूर्वपट्टि फर्किएर शुद्ध आसनमा बस्ने अनि आचमन गर्ने। आचमन गरेर कर्मपात्र बनाउने। कर्मपात्र बनाउने भाँडामा हजुरहरूले भाँडो अथवा बटुको हजुरहरूसँग के छ त्यो राख्नुहोला अगाडि नै। अनि विशेष हजुरहरूले त्यसमा चाहिँ जल राख्नुहोला, जल लगाउनुहोला। अनि पवित्र बनाउनु भएको छ भने पवित्र राख्नुहोला। कुशका टुक्राहरू राख्नुपर्छ अगाडि नै, हामीले कुशका टुक्राहरू सबै ठिक पारेर राख्नुपर्छ। हजुरहरूले त्यो भाँडाभित्र हजुरहरूले कुशको टुक्रा राख्नुहोला। अनि चन्दन राख्नुहोला, अक्षता, जौ, तिल, फुल राख्नुहोला। त्यो कर्मपात्रको भित्र जल छ, त्यहाँ जलभित्र हजुरहरूले यति राखिसकेपछि अब त्यहाँ भएको तिनवटा कुशको टुक्रालाई लिनुहोला। अनि फुल पनि राख्नु भएको छ, त्यो फुललाई पनि लिएर त्यहाँको जल वरिपरि आफूले छर्किनुहोला। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर सूची। यति भइसकेपछि अब हजुरहरूले अर्घ्य बनाइराख्न सक्नुहुन्छ। अर्घ्यौतमा दही, दुध, पानी, कुशको टुक्रा, सर्स्यौँ, दुबो, तिल, अक्षता अनि एउटा केही फलहरू हजुरहरूले राख्न सक्नुहुन्छ। केराको कोसो राख्न सक्नुहुन्छ अथवा अन्य सुपारीहरू केही पनि राख्न सक्नुहुन्छ। अब अर्घ्यौतो पनि तयार भयो। अब यस पछाडि अहिले पूजा गर्ने अगाडि आउँछ, म बताउँछु। अनि त्यस पछाडि हजुरहरूले दियो बालेर मङ्गलाचरण गर्नुपर्दछ। दियो बाल्ने अनि गणेशजीको ध्यान गर्ने। सर्वप्रथम गणेशजीको ध्यान गर्नका लागि हातमा चन्दन, फुल, अक्षता, दुबो, एउटा फल केही लिन सक्नुहुन्छ। म पढिदिन्छु, हजुरहरूले गणेशजीको ध्यान गरेर गणेशजीमा लगेर त्यो हातमा भएका पदार्थहरू राखिदिनुहोला। ओम सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। विघ्न वल्लिकुठाराय गणाधिपतये नमः। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायते सर्वविघ्नोपशान्तये। ओम विघ्नहर्ता सिद्धिबुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर हातमा भएका पदार्थहरू गणेशजीमा राखेर राखिदिनु होला। अब त्यस पछाडि हजुरहरूले चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। प्रायश्चित गोदानहरू पनि हजुरहरूले छुट्याएर राखिराख्न सक्नुहुन्छ। हातमा अघि बनाएको कर्मपात्रको जल राख्नुहोला अनि कुशको टुक्रा राख्नुहोला। अनि हजुरहरूले चाहिँ आफू बसेको ठाउँको उच्चारण गर्नुहोला, आफ्नो नाम गोत्र उच्चारण गरेर आजसम्म चाहिँ हजुरहरूको जुन गोत्र चलिआएको छ त्यही गोत्र हजुरहरूले सम्झन सक्नुहुन्छ। सम्झेर मैले आजसम्म गरेका सबै पाप नष्ट भई यो लोकमा सुख सम्पत्ति र अर्को लोकमा गएपछि शिवलोक पाउने कामनाले यथाशक्ति श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछु भनेर हजुरहरूले अब त्यो जल चाहिँ स्वस्थानी माताको अगाडि लगेर अथवा गणेशजीमा लगेर छोडिदिनु होला। अब अघि बनाएको अर्घ्यको पूजा गर्नुहोला। अर्घ्य बनाइएको थियो अघि, जस्तै अर्घ्यौतमा दही, पानी, दुध अनि त्यहाँबाट कुशको टुक्राहरू, सर्स्यौँ, दुबो, तिल, अक्षता अनि केही फलहरू राखेर हो त्यहाँनिर पूजा गर्नुहोला। अङ्कुश मुद्राया देवान आवाह्य, म पढ्दै जान्छु। ओम राम ह्रीं रोम सह आधार शक्ति कमलासनाय नमः। ओम पृथिव्यै नमः। ओम अम द्वादशकलात्मने अर्कमण्डलाय नमः। ओम षोडशकलात्मने चन्द्रमण्डलाय नमः। ओम मम दशकलात्मने वह्निमण्डलाय नमः। ओम सामान्यार्घ्याय नमः। ओम अर्घ्यपात्राय नमः। धेनुमुद्राय अमृतीकृत्य ओम कोशी कतमोसी कस्मै त्वा कायत्वा सुश्लोक सुमङ्गल सत्यराजन्न चन्दन फुल अक्षताले हजुरहरूले पूजा गर्नुभयो। अब मत्स्य मुद्राय आच्छाद्य दशवारं प्रणमं जपेत। ओम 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 ओम। अब हजुरहरूले एउटा दुनामा कुशको टुक्रा राख्नुहोला, चन्दन फुल अक्षता राखेर सूर्यको स्मरण गरेर त्यहाँनिर भगवान सूर्यनारायणलाई अर्घ्य दिनुहोला। अहिले बनाएको जुन अर्घ्यौत छ त्यसैलाई उठाएर थोरै जल पनि त्यसमा राख्नुहुन्छ, बाक्लो छ भने, अनि पानी त्यसबाट चुइन्छ, यसरी अगाडिबाट अर्घ्य दिनुहोला। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मर्तमर्त्यञ्च हिरण्येन सविता रथेन देवज्याति भुवनानि पश्यन्न। अब त्यहाँनिर एउटा फुल राखिदिनु होला। अब यति भइसकेपछि भइगयो। अब त्यस पछाडि हजुरहरूले विशेष सर्स्यौँ छ भने सर्स्यौँ वरिपरि छर्किदिनु होला सबैतिर। ओम अपक्रामन्तु भूतानि पिशाचाः सर्वतो दिशं सर्वेषामविरोधेन पूजा कर्म समारभे। हजुरहरूले यसरी अब यो छर्किसकेपछि शङ्ख घण्ट पनि राख्नु भएको छ भने शङ्ख घण्टको पनि पूजा गरिदिनु होला। अब शङ्ख घण्टको पनि पूजा गरिसकेपछि हामीले दियोको पूजा गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि हजुरहरूले दियोको पूजा गर्नुहोला। आवाहन आदि गरेर तिलानीको जलले आवाहन गर्नुहोला। एउटा आसन राखिदिनुहोला कुशको, पाद्य अर्घ्य चढाइदिनु होला। पादय पाद्यम समर्पयामि, हस्तय अर्घ्यम समर्पयामि, मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पयपञ्चामृत शुद्ध स्नानं समर्पयामि। ओम भूर्भुवस्वः कर्म साक्षी दीपस्थ नारायणाय नमः। चन्दन फूल अक्षता आदि चढाइदिनु होला। ओम भूर्भुवस्व कर्म साक्षी दीपस्थ श्री नारायणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। त्यस पछाडि हजुरहरूले धूप दीप चढाइदिनु होला, धूप दीप देखाइदिनु होला अनि नैवेद्य हजुरहरूले चढाइदिनु होला। सुपारी द्रव्य दक्षिणा सहित दियोको पूजा गर्नुहोला र फुल लिएर प्रार्थना गर्नुहोला। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम कर्मसाक्षी दिवस्त श्री नारायणाय नमः। सर्वोच्चरार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि, प्रणमामि, नमस्करोमि। फुल चढाइदिनु होला। अब दीप पूजा पछाडि हामीले कलशको पूजा गर्दैछौँ। सर्वप्रथम चन्दन फुल अक्षताले हजुरहरूले कलशको फेदमा पूजा गरिदिनु होला। त्यस पछाडि धानको पूजा गरिदिनु होला। कलश राखेको जुन धान छ त्यो धानको पूजा चन्दन फुल अक्षताले गरिदिनु होला। कलशको मुखमा पूजा गरिदिनु होला। हामीले कलशमा आँप, बर, पिपल आदिका पत्ताहरू राखिसकेका छौँ। सर्वौषधि पनि राख्नु भएको होला, छैन भने हजुरहरूले विशेष सर्वौषधि पनि राख्न सक्नुहुन्छ, भएन भने फुल आदिले पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। अब सर्वप्रथम हामीले आवाहन गर्नुपर्दछ अनि आवाहन गरेर पूजा गर्ने हो। तिलानीको जलले आवाहन गर्नुहोला र एउटा कुशको टुक्रा हजुरहरूले राखिदिनु होला कलशमा। आवाहनम समर्पयामि, आवाहनम आसनम समर्पयामि भूर्भुवस्व श्री कलशस्थ वरुण देवताभ्यो नमः। पाद्य अर्घ्य चढाइदिनु होला। पादयो पाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि, मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पयपञ्चामृत शुद्ध स्नानम समर्पयामि। ओम भूर्भुवस्वः कलशस्थ वरुण देवताभ्यो नमः। चन्दन फूल अक्षता आदिले पूजा गर्नुहोला। त्यस पछाडि हजुरहरूले धूप दीप देखाइदिनु होला र त्यस पछाडि हजुरहरूले नैवेद्य चढाइदिनु होला कलशमा। नैवेद्य पछाडि हजुरहरूले चाहिँ सुपारी चढाइदिन सक्नुहुन्छ। द्रव्य दक्षिणाम समर्पयामि। त्यस पछाडि हजुरहरूले द्रव्य दक्षिणा चढाइदिन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले चाहिँ विशेष चन्दन फूल अक्षता आदि लिएर कलशको मुखमा, घाँटीमा सबैतिर छुन सक्नुहुन्छ। म पढ्दै जान्छु। ओम कलशस्य मुखे विष्णुः कण्ठे रुद्रः समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्थिताः कुक्षौ तु सागराः सप्त सप्त द्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेदः सामवेदोप्यथर्वणः अङ्गैः सहिताः सर्वे कलशं तु समाश्रिताः। अब त्यो चन्दन फुल अक्षता त्यहीँ छोडिदिनु होला र फुल लिएर नमस्कार गर्नुहोला। ओम देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोसि तथा कुम्भ विधृतो विष्णुना स्वयं त्वत्तो ये सर्वतीर्थानि देवाः सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणाः प्रतिष्ठिताः। शिवः स्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापतिः आदित्या वसवो रुद्रा विश्वेदेवा मरुद्गणाः त्वयि तिष्ठन्ति सर्वेपि। यतः कामफलप्रदाः त्वत्प्रसादादिमामि पूजां कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। अब हजुरहरूले हातमा लिएको त्यो चन्दन फुल अक्षता कलशमा चढाइदिनुहोला। ओम। त्यस पछाडि अब श्री गणेशको पूजा हामीले गर्नुपर्ने हुन्छ। हजुरहरूले सर्वप्रथम आवाहन गरेर एउटा कुशको टुक्रा श्री गणेशजीमा राखिदिनु होला। आवाहनम समर्पयामि। ओम भूर्भुवस्व श्री गणेशाम्बिकाभ्याम नमः। आसनम समर्पयामि। कुशको टुक्रा आसन राखिदिनु होला। पादयोः पाद्यम समर्पयामि। हस्तयोः अर्घ्यम समर्पयामि। पाद्य अर्घ्यले पूजा गरिदिनु होला। मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पयपञ्चामृत शुद्धोदक स्नानम समर्पयामि। ओम भूर्भुवस्व श्री गणेशाम्बिकाभ्याम नमः। अब त्यस पछाडि हजुरहरूले दुबो चढाइदिनु होला, वस्त्र चढाइदिनु होला, यज्ञोपवीत चढाइदिनु होला, चन्दन अक्षता चढाइदिनु होला, फुल चढाइदिनु होला, धूप दीप देखाइदिनु होला, हात पखालेर नैवेद्य चढाइदिनु होला, सुपारी फल द्रव्य दक्षिणा सहित श्री गणेशजीको पूजा गर्नुहोला। ओम भूर्भुवः स्वः श्री गणेशाम्बिकाभ्याम नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि, प्रणमामि, नमस्करोमि। अब त्यस पछाडि हजुरहरूले हातमा एउटा केही फलहरू लिएर चाहिँ गणेशजीको चाहिँ ध्यान गर्नुहोला। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्ता नाम भयं कर्ता त्राता भव भवार्णवात् द्वै मातुर कृपा सिन्धो षण्मातुर ग्रज प्रभो वरदस्त्वं वरं देहि वाञ्छितं वाञ्छितार्थदम् इदं फलं प्रियं तुभ्यम् अर्पयामि गणाधिप अनेन फलदानेन फलदस्तु सदा मम। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हजुरहरूले अब त्यो फल आदिलाई फुल आदिलाई श्री गणेशजीमा अर्पण गरिदिनु होला। अब त्यस पछाडि अघि जुन कलश थियो यो कलशको मुखमा हजुरहरूले चन्दन फुल अक्षताले पूजा गर्दै जानुहोला। कलशस्कन्ध प्रदेशे पूजा। ओम ब्रह्मणे नमः, ओम आदित्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहवे नमः, ओम केतुभ्यो नमः। अब त्यस पछाडि चन्दन फुल अक्षता लिएर प्रार्थना गर्नुहोला। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। अब त्यस पछाडि हजुरहरूले हातमा तिलजौ र एउटा कुश लिएर न्यास गर्नुपर्ने हुन्छ। ओम देवी वरकामिन्यै हृदय नमः, हृदयमा छुनुहोला। ओम मित्रबन्धन मदनायै शिरसे स्वाहा, शिरमा छुनुहोला। ओम दिगम्बर धरणी धरणीयै कवचाय हुम, दुईटा हात दुईटा कुममा राख्नुहोला। ओम चण्ड मुण्ड प्रमथिन्यै नेत्रत्रयाय वौषट, आँखामा छुनुहोला। ओम स्वस्थान्यै अस्त्राय फट, यसो हात घुमाएर हातमा यसरी पिट्नुहोला, अस्त्राय फट। अब हजुरहरूले जुन थाली बनाउनु भएको छ, अघि थाली राख्नु भएको छ कलशमाथि, त्यहाँ अष्टदलमा चाहिँ बिचमा ओमकार हामीले लेख्न सक्दछौँ। अब त्यहाँनिर माथिबाट वरिपरि हजुरहरूले त्यो थालीमा पूजा गर्दै जानुहोला चन्दन फुल अक्षताले। म पढिदिँदै जान्छु। ओम विष्णवे नमः, ओम शङ्करेन्द्र सहिताय नमः, ओम उग्राय नमः, ओम अपर्णा सहिताय नमः, ओम कपर्दिने नमः, ओम भवानी सहिताय नमः, ओम व्योमकेशाय नमः, ओम भूतेशान मदनवासिनी सहिताय नमः, ओम भवाय तोयान्न सहिताय नमः, ओम कृतिवासाय नमः, ओम षड्रसे मंगल सहिताय नमः, ओम चन्द्रशेखराय नमः, ओम सती देवी सहिताय नमः, ओम महेश्वराय नमः, ओम सुभद्रा सहिताय नमः, ओम सर्वव्यापिन्यै नमः, ओम स्वस्थानी देवी सहिताय नमः, ओम ब्रह्मणे नमः, ओम गोमायै नमः, ओम शिवभट्टाय नमः, ओम बटुकाय नमः, ओम पापिन्यै नमः, ओम बलि पूजा। त्यस पछाडि हजुरहरूले त्यही पूजा गर्न सक्नुहुन्छ। ओम असीताङ्ग भैरवाय नमः, ओम उन्मत्त भैरवाय नमः, ओम कपाल भैरवाय नमः, ओम क्षेत्रपालाय नमः, ओम अष्टदल मध्ये देवद्वार पूजा त्यहीँनिर गर्न सक्नुहुन्छ। ओम नन्दिन्यै नमः, ओम गुरुभ्यो नमः, ओम क्षेत्रपालाय नमः, ओम नन्दिने नमः, ओम महाकालाय नमः, ओम भृङ्गिणे नमः, ओम वृषाय नमः, ओम चण्डिकाय नमः, ओम सदाशिवाय नमः, ओम श्री स्वस्थानी देव्यै नमः। चन्दन फुल अक्षताले त्यहाँ पूजा गरियो। अब चन्दन फुल अक्षता लिएर श्री स्वस्थानी माताको हामीले ध्यान गर्नुपर्दछ। ओम सुवर्णवर्णदीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाभयां वामे दक्षिणे वरदाभयां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतूनाम् एवं ध्यायत महादेवीं स्वस्थानीं जगदीश्वरीं सदाशिवसहितायै श्री स्वस्थानी देव्यै नमः भनेर हजुरहरूले चन्दन फुल अक्षता त्यहाँ राखिदिनु होला।
बीचमा अष्टदल बनाएको थालीको माथिबाट। अब प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। त्यहाँ हजुरहरूले स्वस्थानी देवीको प्रतिमा राख्नु भएको छ भने त्यसलाई आगो आदिले सेकाएर त्यहाँ हजुरहरूले राखिसक्नुपर्ने हुन्छ। जस्तै आगोमा सेकाउने अनि दुध दही आदिले स्नान गराउने अनि शुद्ध जल आदिले पखालेर त्यहाँ राख्नुहोला बीचमा, थालीको बीचमा। अब त्यस पछाडि हजुरहरूले चाहिँ विशेष त्यो कुरा अगाडि नै गर्न सक्नुहुन्छ, यो ध्यान गर्नुभन्दा अगाडि नै हामीले ठिक पार्ने हो त्यसरी। अब चाहिँ हजुरहरूले विशेषतः त्यहाँनिर प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। हातमा चन्दन फुल अक्षता र एउटा पैसा लिनुहोला। ओम भूर्भुवः स्वः सदा शिव सहिते स्वस्थानी इयागच्छ इयतिष्ठ, त्यो प्रतिमामा छुनुहोला। म पढ्दै जान्छु। इयतिष्ठ यावत पूजां करोमि तावत्वं सुस्थिरा भव भनेर हजुरहरूले त्यो चन्दन फुल अक्षता कुशको टुक्रा त्यहीँ छोडिदिनु होला। अब आवाहन गर्नुहोला तिलानीमा हात छोपेर ओम त्रैलोक्य चिन्तामणियै नमः, ओम चण्डमुण्ड प्रमथिन्यै नमः, ओम जयायै नमः, ओम अजितायै नमः, ओम स्वस्थानी देव्यै नमः, ओम सदाशिवाय नमः भनेर हजुरहरूले चाहिँ त्यहाँ आवाहन गरेर चन्दन फुल अक्षता आदिले पूजा गरिदिनु होला। अब त्यस पछाडि हजुरहरूले पाद्य जल चढाउनु होला। कुनै पनि जलहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। त्यस पछाडि अर्घ्य जल चढाउनु होला स्वस्थानी मातालाई। व्रतमुद्दिश्य देवेशी गन्ध पुष्पाक्षतैर्युतं गृहणार्घ्यं मया दत्तं सर्व सिद्धिप्रदा भव। अब त्यस पछाडि स्नानीय जल हजुरहरूले कुनै जल चढाउनु होला, बनाउनु भएको छ भने स्नानीय, होइन भने अरू कुनै जल। ओम हिमं दिक्षु सरोजातं निर्मलं च हिमोपमं स्नानं समर्पितं देवी लक्ष्मी तुभ्यं नमोस्तुते। अब त्यस पछाडि हजुरहरूले पञ्चामृत चढाउनु होला। त्यस पछाडि हजुरहरूले शुद्ध जल चढाउनु होला, कुनै पनि जल चढाउन सक्नुहुन्छ। त्यस पछाडि वस्त्र हजुरहरूले चढाउनु होला स्वस्थानी मातालाई। धुकुला पट्ट देवाङ्गम नाना वस्त्र सुशोभितम यावतन्तु सुसंस्थानं स्वर्गलोके च गच्छति स्वस्थानी देव्यै नमः वस्त्रं समर्पयामि। अब यज्ञोपवीत चढाइदिनु होला। ओम अष्ट चत्वार, त्यहाँनिर भगवान शिवजीको पनि स्मरण गर्दै हामीले चढाउने हो। ओम अष्टचत्वार संस्कारं द्विज संस्कारम उत्तमं नवसूत्रयुतं पूर्णं ब्रह्मसूत्रं प्रगृह्यताम्। त्यस पछाडि चन्दन चढाउनु होला। श्रीखण्डम चन्दनम दिव्यम सर्वारम्भम सुमङ्गलम प्रियम हि सर्वदेवानां चन्दनम प्रतिगृह्यताम्। ओम श्री स्वस्थानी देव्यै नमः। त्यस पछाडि सिन्दूर चढाउनु होला। सिन्दूरम समर्पयामि श्री स्वस्थानी देव्यै नमः। त्यस पछाडि पुष्पाणी पुष्प चढाउनु होला। उद्यानोद्भव पुष्पाणि मालत्यादिनी चेश्वरी मया नितानि पूजार्थम शङ्करी प्रतिगृह्यताम्। अब त्यस पछाडि हजुरहरूले पुष्पमाला बनाउनु भएको छ भने त्यो चढाउनु होला। कालोचितं यथा पुष्पं पञ्चवर्णै सुगन्धिभिः विचित्र ग्रथिदं मालां गृहाण परमेश्वरी। कमल पुष्पाणी हजुरहरूले अब अरू केही पुष्पहरू पनि चढाउन सक्नुहुन्छ। कमल पुष्पाणी भनिन्छ, कमलको पुष्प भयो भने त्यो, भएन भने अरू पुष्प। पद्मञ्च सरसी जातं लक्ष्मीवासगृहं शुभं गृह्यतां ते जगन्नाथ स्वस्थानी परमेश्वरी। अब बिल्वपत्र हजुरहरूले चढाउनु होला। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणम्। अब त्यस पछाडि हजुरहरूले दुर्वाक्षता चढाइदिनु होला दुबो आदिलाई। ओम दुर्वाक्षतं समायुक्तम अष्टोत्तर शतं शुभं गृहाण परमेशानी भुक्ति मुक्ति फलप्रदे। त्यस पछाडि हजुरहरूले सूत्र आदि केही धागो आदि चढाउन सक्नुहुन्छ। नवतन्तुम समादाय कर्पासं सुमनोहरम, कपासको सूत्रहरू छ भने। ओम सर्वपाप विनाशाय स्वस्थानै तन्निवेदयत। अब त्यस पछाडि धूप हजुरहरूले देखाइदिनु होला। वनस्पति रसोत्पन्नो नाना गन्धेन संयुतः आग्रेह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। अब त्यस पछाडि दीप देखाइदिनु होला। आज्यवर्ती समायुक्तं बह्निना योजितं मया दीपं गृहाण देवेशी सर्वत्र ति मिरापहम। अब त्यस पछाडि हात पखाल्नु होला अनि नैवेद्य चढाउनु होला। घृत पक्वं हविष्यान्नं पायसञ्च ससरकरं नानाविधञ्च नैवेद्यं गृह्यतां परमेश्वरी। नैवेद्य चढाइसकेपछि ताम्बुल हजुरहरूले चढाइदिनु होला। ताम्बुल माने सुपारी। पुगी फल समायुक्तम नागबलि दलयुतम कर्पूरैला समायुक्तम ताम्बुलम प्रतिगृह्यताम। अब त्यस पछाडि फल, केही फलहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। इदं फलं मया देवी कदलीपन सादिकम इक्ष्वादि युक्तम सरसम गृह्यताम परमेश्वरी श्री स्वस्थानी परमेश्वरीयै नमः भनेर हजुरहरूले फल चढाइदिनु होला। त्यस पछाडि हजुरहरूले आभूषणका केही सामानहरू ल्याउनु भएको छ, ऐना, चुरा, धागो, रिबिन आदि सबै हजुरहरूले चढाउन सक्नुहुन्छ। ओम श्री स्वस्थानी परमेश्वरीयै नमः भनेर भूषणार्थे द्रव्यम समर्पयामि। हजुरहरूले द्रव्य दक्षिणा पनि राखिदिनु होला, केही पुष्प स्वस्थानी मातालाई अर्पण गरिदिनु होला, चढाइदिनु होला। अब यहाँ हामीले बुझ्नुपर्ने के छ त भन्दा श्री स्वस्थानी माताको बिहानको समयमा हामीले चाहिँ पूजा गरिन्छ आफ्नो नित्य कर्म सकेर, अनि दिउँसोको समयमा भगवान भोले बाबाको पूजा गर्ने हो।
हामीले बालुवाको शिवलिङ्ग बनाएर त्यो बाँसको लिङ्गको फेदामा। अब यस्तो समय मिल्दैन, दुई टाइम पूजा गर्न सकिँदैन भने हामीले एकै समयमा पनि मिलाएर पूजा गर्न सक्दछौँ। अब स्वस्थानी माताको पूजा पछाडि भगवान भोले बाबाको पनि हामीले त्यही चाहिँ शिवलिङ्गमा, बालुवाको शिवलिङ्गमा पूजा गर्नुपर्दछ। आवाहन गरेर त्यहीँनिर कुशको टुक्रा राखेर पाद्य, अर्घ्य, आचमनीय आदि हामीले अर्पण गर्नुपर्दछ। ओम श्री भगवते साम्ब सदा शिवाय नमः भनेर हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। अनि विशेषतः हजुरहरूले चाहिँ दुध, दही, घिउ, मह, चिनी आदि भगवान भोले बाबालाई चढाउन सक्नुहुन्छ। शुद्ध जल आदि चढाइदिनु होला भगवान भोले बाबालाई। अनि त्यस पछाडि हजुरहरूले चाहिँ शुद्ध कपडाहरू पनि राखिदिन सक्नुहुनेछ। अनि विशेषतः वस्त्र, उपवस्त्रहरू, यज्ञोपवीत आदि हामीले चढाउन सक्दछौँ। अनि त्यस पछाडि हजुरहरूले जस्तै चन्दन भयो, फुल आदि भयो, यी अक्षताहरू भए यी चढाउन सक्नुहुन्छ। अनि त्यस पछाडि धूप दीप गरेर हात पखालेर नैवेद्य चढाइदिनु होला, सुपारी अनि फल, द्रव्य दक्षिणा आदि चढाइदिनु होला। ओम श्री भगवते साम्ब सदा शिवाय नमः भनेर। अब त्यस पछाडि हजुरहरूले आरती गर्न सक्नुहुनेछ। अनि आरती गरेर पुष्पाञ्जली गर्नुहोला। अनि पुष्पाञ्जली गरेर चाहिँ अर्घ्य चढाउनुहोला। अनि अर्घ्य हजुरहरूले गोबरको कुण्ड एउटा बनाएर चढाउन सक्नुहुनेछ। जस्तै अनि अगाडि हामीले चाहिँ स्वस्थानीको चाहिँ किताब छ हजुरहरूसँग भने किताबको पनि पूजा गर्नुपर्ने हुन्छ विशेष। अनि त्यस पछाडि क्षमा प्रार्थना, हामीले क्षमा माग्ने, हातमा फुल लिएर मैले यस्तै जाने केही पनि कति पदार्थहरू पुग्यो होला पुगेन होला, स्वस्थानी माता क्षमा गरिदिनुहोस् भनेर हामीले क्षमा माग्नु पर्दछ। अब क्षमा प्रार्थना आदि यति गरिसकेपछि आजको हामीले विशेषतः यति गरिसकेपछि अब पूजा सकियो। हामीले अब जस्तै बेलुकाको समयमा पनि यसो धूपबातीहरू गर्ने, बत्तीहरू बाल्ने यो काम गर्नुपर्दछ र श्री स्वस्थानी माताको चाहिँ महिमा आदिलाई श्रवण गर्नुपर्दछ। यति हामीले गर्यौँ भने हाम्रो जस्तै स्वस्थानीको पूजा विधि सकिन्छ। दैनिक हामीले यसरी नै नित्य हामीले पूजा गर्नुपर्दछ एक महिनाभरि एउटै समयमा। हवस् त, यो पूजा विधि लिएर आएँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लाग्यो सेयर गरेर साथ दिन सक्नुहुनेछ। जय श्री राधे।